हामीले हाम्रो ब्रह्माण्डलाई हेर्दा यो कस्तो छ त? के यो सिधा र सपाट छ? अह, त्यस्तो छैन। यो त घुमाउरो र निकै जटिल छ। अब प्रश्न उठ्छ, भौतिक शास्त्रीहरूले यो घुमाउरो स्पेस टाइमलाई कसरी वर्णन गर्छन् त? आउनुहोस्, आज हामी यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ। ल, अब सुरु गरौँ है त। आजको हाम्रो यात्रामा हामी ब्रह्माण्डको नक्सा बनाउने सामान्य तरिकाहरूबाट सुरु गरेर यसका एकदमै अचम्म लाग्दा सोच्नै नसकिने सम्भावनाहरूसम्म पुग्नेछौँ।
कुनै पनि ठाउँको नक्सा बनाउनु पर्यो भने सबैभन्दा पहिले के चाहिन्छ? एउटा आधारभूत अवधारणा। हो, आज हामी त्यहीँबाट सुरु गर्छौं र हेर्छौं कि भौतिकशास्त्रीहरूले यो कुरालाई कसरी हेर्दा रहेछन्।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। कोअर्डिनेट्स अर्थात् निर्देशाङ्क भनेको के हो त? यो त केवल लेभल मात्र हो। स्पेस टाइममा कुनै बिन्दुलाई चिन्नको लागि दिएको नाम। जस्तै हामीले आफ्नो घर चिन्न सजिलो होस् भनेर बाटोको नाम राख्छौँ नि, ठ्याक्कै त्यस्तै हो। बाटोको आफ्नै नाम त हुँदैन, त्यो त हामीले आफ्नो सजिलोको लागि राखेको हो नि, होइन र? अब यहाँ एउटा रमाइलो कुरा छ। सोच्नुहोस् त, हामी एउटा गोलो पृथ्वीलाई कसरी एउटा च्याप्टो कागजमा नक्सा बनाउँछौँ? हो, त्यसैगरी भौतिक शास्त्रीहरूसँग पनि यस्तै चलाक तरिकाहरू छन्। उनीहरूले यो पुरै अनन्त ब्रह्माण्डलाई एउटै सानो रेखाचित्रमा अटाउन सक्छन्। कस्तो अचम्म! हो, त्यही रेखाचित्र हो पेनरोज रेखाचित्र।
ल, यदि निर्देशाङ्क भनेको खालि लेभल मात्र हो भने हामी वास्तविक दूरी र समय चाहिँ कसरी नाप्ने त? हो, त्यसको लागि हामीलाई चाहिन्छ एउटा नियम पुस्तिका।
जेनरल रिलेटिभिटीमा त्यो नियम पुस्तिकालाई मेट्रिक भनिन्छ र विश्वास गर्नुहोस्, यही नै सबै कुराको चाबी हो। यो एउटा जादुई नाप्ने फिता जस्तै हो जसले हामीलाई स्पेस टाइममा दुईवटा बिन्दु बीचको साँचो दूरी बताउँछ, चाहे त्यो स्पेस जतिसुकै बाङ्गो टिङ्गो नै किन नहोस्।
यो समीकरण हेर्दा त निकै जटिल देखिन्छ, हैन? तर यसमा भएका यी अक्षर र सङ्केतहरू देखेर डराउनु पर्दैन। यसको काम एकदमै सरल छ। यति मात्र बुझ्नुहोस् कि यो हाम्रो ब्रह्माण्डमा दूरी नाप्ने एउटा विश्वव्यापी सूत्र हो, युनिभर्सल फर्मुला।
अब अलि अगाडि बढौँ। हेरौँ यी सबै कुराहरूले आइन्स्टाइनको एउटा सबैभन्दा गहिरो विचारलाई कसरी जन्म दियो, गुरुत्वाकर्षण र स्पेस टाइमको प्रकृतिबारे। यसको मतलब के हो भने हाम्रो ब्रह्माण्ड जतिसुकै घुमाउरो भए पनि यदि हामीले त्यसको एकदमै सानो टुक्रालाई हेऱ्यौँ भने त्यो सधैँ समतल अर्थात् फ्ल्याट देखिन्छ। यो ठ्याक्कै पृथ्वीमा उभिए जस्तै हो। हामीलाई थाहा छ पृथ्वी गोलो छ, तर हाम्रो लागि त यो समतल नै देखिन्छ नि, होइन त?
र यो चित्रले त्यही कुराले एकदमै राम्रोसँग देखाउँछ। सोच्नुहोस् त, एउटा सानो ल्याबमा बसेको वैज्ञानिकले आफू समतल स्पेसमा छु भनेरै प्रयोगहरू गर्न सक्छ, जबकि पुरै ब्रह्माण्ड उसको वरिपरि बाङ्गिएको हुन सक्छ।
ल, यति कुरा बुझिसकेपछि अब हामी यो घुमाउरो वास्तविकतामा वस्तुहरू वास्तवमा हिँड्छन् कसरी त भनेर हेर्न सक्छौँ।
लाइट कोनहरू भनेको सम्भावनाको सीमाना जस्तै हुन्। यसले के निर्धारण गर्छ भने ब्रह्माण्डको कुन भागले हामीलाई असर गर्न सक्छ र भविष्यमा हामीले कुन भागलाई असर गर्न सक्छौँ। किनकि हामीलाई थाहा छ ब्रह्माण्डमा कुनै पनि चिज प्रकाशको गतिभन्दा छिटो हिँड्न सक्दैन।
स्पेस टाइमको आकार कस्तो छ त्यसले नै यी लाइट कोनहरूको आकार निर्धारण गर्छ। अब कल्पना गरौँ त, एउटा वार्प ड्राइभमा के हुन्छ? हामीले यानको अगाडिको स्पेसलाई खुम्च्याउने र पछाडिको स्पेसलाई फैलाउने। यो त स्पेस टाइममा एउटा छाल बनाएर त्यसमाथि सर्फ गरे जस्तै हो। यसो गर्दा लाइट कोन नै ढल्किन्छ र बाहिरबाट हेर्ने मान्छेको लागि प्रकाशभन्दा छिटो यात्रा सम्भव देखिन्छ।
यसले हामीलाई एउटा अन्तिम र सबैभन्दा ठूलो प्रश्नमा ल्याइपुर्याउँछ। के हामी साँच्चै ताराहरूसम्म यात्रा गर्नको लागि स्पेस टाइमको ज्यामिति नै तोडमोड गर्न सक्छौँ त?
गणितले त केही साँच्चै अचम्म लाग्दा सम्भावनाहरू देखाउँछ, जस्तै ब्रह्माण्डका दुई टाढा टाढाका भागहरूलाई जोड्ने सर्टकटहरू।
यो हो वर्महोल, एउटा सैद्धान्तिक संरचना जसले स्पेस टाइममा सुरुङको काम गर्छ। यो ठ्याक्कै कस्तो हो भने एउटा कागजको दुई छेउमा पुग्न लामो बाटो जानुको सट्टा कागजलाई पट्याएर सिधै प्वाल पार्नु जस्तै हो। दूरी कति छोटो भयो, होइन त?
त्यसो भए मुख्य कुरा के हो त? यसको ज्यामिति जति नै आकर्षक भए पनि यसलाई बनाउन चाहिने भौतिकशास्त्र सायद असम्भव छ। तर वर्महोलहरू व्यावहारिक नहोलान्, तर यस्ता अवधारणाहरूको अध्ययनले हामीलाई ब्रह्माण्डको प्रकृतिबारे अझ गहिरो बुझाइदिन्छ।
र कसलाई के थाहा, भविष्यमा हामीले ताराहरूबीच यात्रा गर्ने कुनै नयाँ तरिका पो पत्ता लगाउँछौँ कि। आखिर ब्रह्माण्डमा रहस्यहरू अझै धेरै छन् जुन हामीले खोतल्न बाँकी नै छ।